हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा भ्लगमा है स्वागत छ। र आज चाहिँ म है भोलिदेखि फेरि स्कुल लाग्छ है। र आज चाहिँ म मेरो गाउँदेखि केही टाढा है एकजना बोजू हुनुहुँदो रहेछ र उहाँ चाहिँ एकदम एउटा अस्वस्थ पनि हुँदो रहेछ र उहाँको छोरा चाहिँ अब एउटा अलिकति एबनर्मल टाइपको है र बोजू चाहिँ एक्लै बस्नु हुँदो रहेछ है। र म उहाँलाई हेर्न जाँदैछु है र हजुरहरूलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लानेछु है। हजुरहरू हेर्दै जानुहोला। खै मेरो सामानहरू रेडी गरिदियो। र यहाँ हुनुहुन्छ तपाईँहरूले सबैले देखिरहेको होला है, हाम्रो झुत्रे गाइसको चाहिँ हाम्रो यहाँ एउटा नायकहरू हुन्छ, हिरोहरू हुनुहुन्छ है। र उहाँ दाजुहरूले नै गर्नुहुन्छ र उहाँ दाजुहरू पनि एउटा यो समाजसेवाकै निम्ति उहाँहरूले पनि यो एउटा तपाईँको फेसबुक मार्फत है रिल्सहरू खोलिरहनु भएको छ है। र तपाईँहरूले झुत्रे गाइसलाई पनि एकदम सपोर्ट गरिदिनु होला है। ल हुन्छ त, म तल पुगेर हुन्छ। र म जाँदा चाहिँ अब है यहाँबाट यो वालालाई जानु। र यहाँको बाटो चाहिँ पिच हुँदो रहेछ है। र अब यहाँबाट चाहिँ अब तपाईँहरू भोटेको ग्राउन्ड पनि जान सक्नुहुन्छ है। र तपाईँहरू यो उकालो चाहिँ तपाईँहरू डाकबङ्गला पनि जान सक्नुहुन्छ होइन। र यहाँबाट चाहिँ अब तपाईँको अब हजुर म तलसम्म गएको नि। र यहाँ तपाईँको अलकत्राको काम हुँदैछ है, किनभने यो बाटो चाहिँ धेरै वर्ष बादमा रिपेयरिङ हुँदैछ होइन। र यो बाटोको एकदम अवस्था चाहिँ एकदम गम्भीर थियो। अब अहिले चाहिँ हालफिलहाल चाहिँ यो सुरु हुँदैछ काम है। र अब यहाँबाट चाहिँ अब सबै गाउँ प्रायः जस्तो है हिमुल डाँडा, तपाईँको यो बिजोग गाउँ है, सुब्बा डाँडाहरू, सुब्बा गाउँ जाने बाटो चाहिँ अब यो मेन रोड पर्छ यो है। र अब यसको एउटा रिपेयरिङ हुँदैछ है। प्रणाम बाजे। र हाम्रो सबैभन्दा एकदम पुरानो हाम्रो बाजे हुनुहुन्छ है। र हाम्रो पुरुङ हामी सानो सानो हुँदा चाहिँ उहाँ चाहिँ अब पुरुङमा है रासिनहरू तौलिनु आउने गर्थ्यो होइन। र अब हामी अब अहिले लगभग तपाईँको 40 वर्ष पुग्यो हामी है। र बाजे पनि जस्तोको तस्तै हुनुहुन्छ बाजे है। र हाम्रो बाजेलाई प्रणाम है बाजे। म बाजेलाई त सबैले चिन्नुहुन्छ है। ठिकै हुनुहुन्छ? ए म यसो यहाँ घुम्दै घुम्दै आएको थिएँ कि यहाँ बोजूलाई हेर्दै ठिक्क बाजेलाई पनि भेटेँ। र हाम्रो बाजे चाहिँ एकदम अहिले पनि एकदम हट्टाखट्टा हुनुहुँदो रहेछ है।
र हाम्रो बोजू र दाजुलाई चाहिँ है हाम्रो यहाँ दुईजना है भाउजू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ र उहाँहरूले है देखरेख गर्नुहुँदो रहेछ होइन। र बोजूको घर चाहिँ यहाँनिर टाढै तल है, तल हो नि, हिँडेर जान सक्दैन है। र बोजूको चाहिँ अब बिचरा 98 वर्ष पुग्नु भएको रहेछ, तर अवस्था चाहिँ यस्तो छ है।
ल्याइदिन्छु नि ल। तपाईँहरूलाई अब कसैले माया गरेर होइन केही पठाइदियो भने म तपाईँहरूलाई ल्याइदिन्छु नि ल। के के सामानहरू पठाइ गर्छु हो, तपाईँहरूलाई केही पठाइदिनु म यहाँ ल्याइदिन्छु नि ल। म तपाईँहरूलाई नै हेर्दै आएको।
र अब है मेरो जति पनि अब मेरो है युट्युब च्यानल हेरेर बसिरहनु भएको है सम्पूर्ण दर्शकहरूलाई पनि मैले चाहिँ अब तपाईँहरूलाई है आज मेरो यो खास एउटा कुरा पनि तपाईँहरूलाई भन्न जाँदैछु है। र मैले यो युट्युब च्यानल चाहिँ मैले किन खोलेको र के कारणले खोलेको, तर मेरो मेन उद्देश्य चाहिँ अब यसरी अब यो बुढापाखाहरू कतिजना ह्यान्डिक्याप छ है, र उहाँहरूको निम्ति एउटा मैले यो सोसियलको निम्ति चाहिँ मैले है यो युट्युब च्यानल खोलेको। र मेरो सम्पूर्ण दर्शकहरूले पनि है तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने है आशा पनि राख्दछु। र तपाईँहरूले है कतिजनाले एउटा घरको है एउटा फ्यामिली जस्तो एउटा गार्जेनहरू जस्तो सम्झेर है एउटा आफन्त मान्छे जस्तो सम्झेर तपाईँहरूले उहाँ बोजूहरूको निम्ति है यस्तो ह्यान्डिक्यापहरूको निम्ति तपाईँहरूले केही सहयोग पनि गरिदिन सक्नुहुन्छ है। र मैले हजुरहरूलाई भनिहालेँ। र मेरो मेन उद्देश्य चाहिँ अब मैले है युट्युब च्यानल खोल्नुको मेरो मेन उद्देश्य चाहिँ अब उहाँहरू यस्तो बुढापाका ह्यान्डिक्याप है जस्तो गरिब असहायहरूको निम्ति चाहिँ मैले अब यो है च्यानलहरू खोलेको। र आउँदो दिनमा है केही राम्रो युट्युबहरूबाट राम्रो भयो र केही बाहिरबाट सहयोगहरू पायो भने चाहिँ मैले चाहिँ फ्युचरमा चाहिँ अब उहाँहरूको निम्ति होइन सोचेको छु है। उहाँहरू जस्तोलाई सेवा गर्नु मैले एउटा मौका पाऊँ भन्ने चाहिँ मैले यो च्यानल खोलेको है। र हजुरहरूले कसैले पनि केही है उहाँहरूको निम्ति केही सहयोगहरू पठाइदिनु भयो भने म उहाँहरूको है भिडियो मार्फत तपाईँहरूलाई मैले देखाउने पनि छु है। र उहाँहरूको निम्ति म त्यो तपाईँहरूले जति पनि पठाइदिनुहुन्छ म उहाँहरूको है हातमा दिनेछु है। र भन्दै म चाहिँ अब यहाँबाट चाहिँ अब मैले बोजूहरूलाई पनि है हेरिसकेँ। 60 वर्ष पुग्नु भएको रहेछ, तर बिचरा उहाँ चाहिँ अब अलिकति एबनर्मल है, अलिकति तपाईँको दिमाग अलिकति ठिक छैन रहेछ होइन, उहाँको अब अलिकति भुल्ने है। र बोजू दुईजना बस्नुहुँदो रहेछ र उहाँलाई चाहिँ अब यहाँ दिदी र भाउजूले है हेर्नु हुँदो रहेछ है। र उहाँहरूको निम्ति पनि अब तपाईँले केही है एउटा सम्झेर है सहयोगहरू गरिदिनु भयो भने चाहिँ अब तपाईँलाई पनि धेरै धेरै है धन्यवाद दिन चाहन्छु म पनि होइन।
को पेन्सनको लागिलाई माथि यसो भेट्नुहोस् तपाईँले पञ्चायत अफिसमा गएर। हजुर, ओल्ड पेन्सनको लागिलाई। अहिले हाम्रो पुङ्गको प्रधान रोमन दाजु छ कि, रोमन दाजुलाई गएर यसो
ल दाजु म माथि सोधिराखिदिन्छु कि, अन्त म यहाँ दिदीहरूलाई भन्छु नि ल। ल हुन्छ गएँ है, ल यता कहीँ नजानु है ल। बिचरा माया लाग्दो रहेछ नि। तर दिदीहरूले चाहिँ ठुलो तपाईँहरूले क्या एउटा ठुलो एउटा धर्म गर्नुभयो क्या तपाईँले, एउटा तपाईँले आशीर्वाद पाउनु।
एउटा खर्चहरू है, पैसा रुपियाँ गाडी भाडाहरू पनि बाँच्ने छ। किनभने यो तपाईँहरूले पुलुङदुङमा चाहिँ होमस्टेहरू चाहिँ पुरा तपाईँहरूले एभाइलेबल है पाउनुहुन्छ। यहाँ पनि होमस्टे मजाले बनाएर राख्नुभएको छ है। र यहाँबाट चाहिँ अब यो तपाईँहरू होमस्टे हुँदा हुँदै तपाईँहरू ऱ्याङ फल्सहरू पनि जान सक्नुहुन्छ होइन। र यस्तो पुलुङदुङमा धेरै ठाउँहरू छन् यस्तो घुम्नको लागिलाई होइन। र हुन्छ, म जानु पऱ्यो। र यो जुन तपाईँहरूले यो देख्नुहुँदैछ जुनियर स्कुल है, यो चाहिँ एकदम पुरानो पुलुङदुङको जुनियर स्कुल हो है। र अब दुःख लाग्छ अब यो जुनियर स्कुल चाहिँ अब एउटा यति बेलासम्म चाहिँ अब योभन्दा पछिको जुनियर स्कुलहरू चाहिँ अब रिकगनाइज भएर गइसक्यो होइन। र यो जुनियर स्कुल चाहिँ अहिलेसम्म पनि अब रिकगनाइज भएको छैन। र अहिले जति पनि अब अहिले यहाँ टिचरहरूले पढाउँदैछ है, यहाँ फ्री अफ कस्ट पढाउँदैछ होइन। उहाँहरूले अब तलब बेगर नै पढाइरहेको छ। अब एउटा दुःख लाग्छ अब यस्तो कुराहरू है भन्नुपर्दाखेरि है। र आज चाहिँ अब नानीहरूको के छ आज तिमीहरूको उयस के छ रिजल्ट? अन्त यहाँबाट पढेर जानेहरू के फेरल है। अब आज चाहिँ यहाँबाट पढेर जानेहरूलाई चाहिँ अब फेरल पनि दिँदो रहेछ है। र यो चाहिँ अब हाम्रो सबैभन्दा एकदम पुरानो जुनियर स्कुल है, पुलुङदुङ जुनियर स्कुल भनिन्छ यसलाई चाहिँ। र अब तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ अब यही स्कुल हो है। र अहिलेसम्म पनि अब रिकगनाइज भएको छैन, दुःख लाग्छ होइन। किनभने एक समयमा यहाँ 120 130 जना अब स्टुडेन्टहरू हुने गर्थ्यो र अहिले यो स्कुल रिकगनाइज नभएको कारणले गर्दाखेरि चाहिँ अब स्टुडेन्टहरू पनि धेरै घटेर गइसक्यो। अहिले लगभग कतिजना जस्तो छ स्टुडेन्ट? 30-35 जना जस्तो है। र अहिले चाहिँ अब स्टुडेन्ट लगभग 30-35 जना जस्तो मात्रै छ है। र अब दुःख लाग्छ अब योभन्दा पछि पछिको जुनियर स्कुलहरू रिकगनाइज भएर गइसक्यो होइन। र हाम्रै पुलुङदुङको जुनियर स्कुल मात्रै अब रिकगनाइज भएको छैन, तपाईँहरूले है देख्न सक्नुहुन्छ। र अब यो स्कुलहरू चाहिँ अब रिकगनाइज हुनुपर्ने र यो स्कुल रिकगनाइज भयो भने चाहिँ अब है गरिब दुःखीको अब कतिजना अब गरिब दुःखी कुल्ली काम गरेर आफ्नो छोराछोरी पढाउने गर्छ है, उहाँहरू सुकिया स्कुल जानुपर्छ। र यो स्कुल रिकगनाइज भयो भने चाहिँ अब सुकिया स्कुल जाने खर्चहरू चाहिँ तपाईँको बाँच्छ है। र उहाँहरूले किताबहरू किन्न सकिन्छ, नानीको स्कुलको ड्रेसहरू किन्न सकिन्छ। अब जुनियर है, जुनियर हाई स्कुलको चाहिँ अब रिजल्ट हुन गइरहेछ र त्यसपछि चाहिँ अब विन्टरको छुट्टी हुनेछ। र एउटा दुःख लाग्दो कुरा चाहिँ म चाहिँ के भन्न चाहन्छु, उहाँ चाहिँ अब स्टुडेन्टहरूको गार्जेन हो है। र उहाँहरूको अब मुखमा सुन्नु आउँछ होइन, अब यो स्कुल चाहिँ अब 1975 सालमा बनेको र पनि अब अहिलेसम्म पनि रिकगनाइज भएको छैन है।
भएको छैन है, यो त हुनुपर्ने कुरा हो है।
किनभने र अब तपाईँहरूको मुखबाट अब एक दुई शब्द है
हुनुपर्ने हो। अब हामी म पढेको स्कुल अहिले मेरो नानीहरू पढ्दैछ। अब यत्रो साल भइसक्यो रिकगनाइज भएको छैन। रिकगनाइज भइदियो भने चाहिँ हामीलाई राम्रो हुन्थ्यो।
एकदमै राम्रो हामीलाई है, खुसी लाग्छ होइन।
अब हामी गरिब दुःखी मान्छे मजदुरी गरेर नानीहरू स्कुल ल्याउँछौँ पठाउँछौँ, कुली काम गर्छौँ, ल्याउँछौँ।
हामी कुली काम गरेर है नानीहरूलाई यहाँनिर ल्याएर हामी पढाउँछौँ। जति सक्दो चाहिँ यो स्कुल चाहिँ रिगोरस भएको राम्रो हो हामीलाई है।
अब यहाँनिर हो त,
हामीलाई चाहिँ इच्छा छैन नि सुकियामा त्यो गाडी भाडा तिरी तिरी त्यहाँ पढाउनु त इच्छा छैन नि।
गाडी भाडा तिरेर दिनु
जति सक्दो चाहिँ हामीलाई चाहिँ यहीँनिर पढाउनु है, अब स्टुडेन्टहरू बढ्ने इच्छा छ हामीलाई यहीँनिर। जति सक्दो यो स्कुल चाहिँ रिगोरस भएको चाहिँ राम्रो हो है। अब हामी किनभने हामी एउटा गार्जेन हो होइन।
रिकगनाइज भएको चाहिँ राम्रो। यहाँनिर हो त गार्जियन
अब जति स्टुडेन्ट गार्जेनको आमा बाउहरू छ है, सबैले हेरेर सबैलाई है हामी हार्दिक स्वागत नमस्ते गर्छौँ है।
सबैको इच्छा छ, सबैहरूलाई
अन्त हामी यही चाहिँ भन्न चाहन्छु, यो स्कुल चाहिँ एकदमै रिगोरस भएको होस् होइन।
चाहन्छु।
अब हामी यसो गाडी भाडा तिरी तिरी हामीलाई त मन छैन हाई स्कुल सुकियातिर पढाउनु इच्छा छैन। जति सक्दो यहाँ सबैजनाले है सुनिरहनु भएको छ, हेरिरहनु भएको छ है, जति सक्दो चाहिँ है म यही रिक्वेस्ट गर्छु है, यो स्कुल चाहिँ एकदमै रेगुलर भएको होस् है।
रिकगनाइज हुने चाहिँ अब।
अब हामी त अब एउटा होइन, अब हामी एउटा लुटी ल्यायो भुटी खायो मान्छेहरू होइन, अब गरिब दुःखी मान्छेहरू होइन।
हामी गरिब मजदुरी हो, जसै भए पनि यो स्कुल चाहिँ रिकगनाइज भइदियोस्। स्टुडेन्टहरू पनि रिकगनाइज नभएर स्टुडेन्टहरू पनि सुकियाहरू हाल्दैछ अरू अरू मान्छेहरूले चाहिँ।
किन हाँसेको
र अब म चाहिँ के भन्छु भने अब दुःख लाग्छ है तपाईँ,
अब म चाहिँ हामी चाहिँ यहाँ दुःख लाग्छ।
दुःख लाग्छ नि त।
किनभने तपाईँ पनि यही स्कुलमा पढ्नु भएको हो नि त है।
हामी पनि यही स्कुलमा, म पनि यही स्कुलमा पढेको, मेरो छोरी पनि यही स्कुलमा पढ्दैछ। दुःख लाग्छ आफू पढेको स्कुल अहिलेसम्म रिकगनाइज भएको छैन।
र म है यहाँ दिदीलाई अब सोध्न चाहन्छु, तपाईँको केही जब छ? जब त छैन है।
मेरो छैन, यहीँ पढ्छ,
तपाईँको छोरी पनि यहीँ पढ्छ? र अब है तपाईँको पनि छोरी यहीँ पढ्दछ।
यहीँ पढ्छ।
मलाई पनि दुःख लाग्छ किनभने म पनि यहाँ पढेको है। यो
1975 सालमा बनिएको स्कुल हो है। र योभन्दा पछि पछिको स्कुलहरू है, जुनियर हाई स्कुलहरू रिकगनाइज भएर गयो र अहिलेसम्म हाम्रै प्लुङदुङको जुनियर हाई स्कुल मात्रै रिकगनाइज भएको छैन है।
स्कुलको भएको छैन है,
र यस विषयमा है तपाईँहरूले पनि एक दुई शब्द भनिदिनुहोस् है। अब किनभने
भइदियोस्
हाम्रो पनि यही
यहाँबाट हामी
यही छ इच्छा होइन।
होस्, यही छ इच्छा।
अब
अर्गनाइज यही
यो स्कुलमा चाहिँ
अहिलेसम्म किन रिकग्नाइज
भइदिएदेखि
रिलाइज भएको होस् भनेर
भएन है? अरू अरू स्कुलहरू रिकग्नाइज भइसक्यो, या हामी पढ्ने हाम्रै स्कुल चाहिँ किन
हाम्रो नानीहरू
भएको छैन छैन।
रिकग्नाइज नभएको, किन भएको छैन, अहिलेसम्म भएको छैन?
दुःख लाग्दो कुरा चाहिँ यही
अब योभन्दा
दुःख लाग्दो कुरा त यही हो हामीलाई चाहिँ सुन्दाखेरि
हो है, यही हो सुन्दाखेरि पनि होइन। अब जति यो स्कुलमा रिगुलस भयो भने चाहिँ हामी त एकदमै खुसी हुन्छौँ है।
हामीलाई खुसी हुन्छौँ, हामीलाई अरू के छ र भन्नु।
अब हुनु त म यहाँ पढेको छुइनँ, तरै पनि मेरो छोराछोरी है यही स्कुल पढेर होइन, हामीलाई त इच्छा थियो अब यहीँ पढाउनु भनेर होइन। अब तर अब के गर्नु है, अब हामी एउटा कुली काम गर्ने मान्छेहरू है, एउटा आमा बाउहरू भएको कारणले गर्दाखेरि जतिजनाले सुनेको छ है, म यही बिन्ती छ मेरोबाट होइन, यो स्कुल चाहिँ रिगुलस भएको होस् है। अब जति आमा बाउहरू छ सबैजना स्टुडेन्टहरू जति छ है, अब कसैले पढाउनु नसक्ने होला, कतिजनाको अवस्था त्यस्तै होला है, म कुली काम गर्नेहरू होला होइन।
कुल्ली कामहरू गरेर कतिले
अब यही स्कुलमा चाहिँ है स्टुडेन्ट जति सक्दो चाहिँ है बुझेर होइन अब गरिदिएको होस्, यही
मजदुरी गरेर खाने हो। आइज बहिनी, यहाँ स्टुडेन्टहरू पनि आइज यता, स्टुडेन्टहरू पनि आऊ, यता आइज।
र नानी तिमीहरू
तिमीहरू
आऊ बहिनीहरू, यहाँ मेरो छोरी
र उहाँ जुन बहिनी हुनुहुन्छ है र उहाँको छोरी उहाँ हुनुहुन्छ है र उहाँ पनि यही स्कुलमा पढ्नु भएको है र अहिलेसम्म पनि अब स्कुल रिकगनाइज भएको छैन।
यहाँ मेरो छोरी हो,
यो चाहिँ अब किनभने एउटा दुःख लाग्दो कुरा हो है।
यहाँ पनि छ है।
र अहिलेको जति पनि यहाँ टिचरहरूले पढाइरहेको छ उनीहरूले फ्री अफ कस्ट पढाइरहेको छ होइन। र किनभने उहाँहरूले त्यसै पढाएको भन्ने कारण यो स्कुल नउडोस्, यो स्कुल है आउँदो दिनमा रिकगनाइज होस्।
हाम्रो गाउँको स्कुल नउडोस्,
कतिजनाले किनभने
गाउँको स्कुल हो है, नउडेको होस् यो स्कुल चाहिँ, जति सक्दो चाहिँ है बढेको चाहन्छौँ
गाउँको स्कुल।
बढेको चाहन्छु, स्टुडेन्टहरू जम्मा भएको चाहन्छु।
हामी चाहिँ होइन। स्कुल चाहिँ यो स्कुल चाहिँ गाउँको नउडेको होस्, यति नै भन्न चाहन्छु।
अब यहाँबाट है अब यो स्कुल रिकगनाइज नभएको कारणले गर्दा चाहिँ कतिजना स्टुडेन्टहरू घट्दै जाँदैछ है। अब रिकगनाइज भन्ने एउटा गभर्मेन्टको एउटा दाग लागेको उयो स्ट्याम्प लागेको हुन्छ होइन, त्यो स्कुलको भ्यालुएसन हुन्छ र एउटा दुःख लाग्दो कुरा है चाहिँ अब यही छ हामीलाई। र हाम्रोबाट गुनासो चाहिँ अब यही छ, यो प्लुङदुङ जुन जुनियर हाई स्कुल छ है यो चाहिँ रिकगनाइज है भइदियोस् भन्ने चाहिँ एउटा हाम्रो ठुलो इच्छा छ। र यो रिकगनाइज भयो भने चाहिँ
भइदिएको
भइदिएको राम्रो
अब है
राम्रो हो नि त, जति सक्दो चाहिँ यो
भइदिएको राम्रो।
हामीलाई
स्कुलमा चाहिँ है एउटा
अब अरू सानो
बजारहरू हामी
गाउँको स्कुल हो नि त
नानीहरूलाई पनि त यहीँ पढाउनु
नानीहरूलाई
होइन, किनभने
सक्छ।
सुबिस्ता पनि हो त,
जति पढ्यो त्यति राम्रो हो नि त हामी चाहिँ होइन, भएको राम्रो, यो स्कुल चाहिँ नउठेको त्यही छ हाम्रोबाट चाहिँ होइन।
हामीलाई त त्यही छ।
ल हस् हुन्छ, धन्यवाद ल तपाईँहरू पनि।
हुन्छ।
र म चाहिँ बोजूलाई हेरेर है घर पनि आइपुगेँ है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।